लसो फेपोलो। आज हामी अखिल भारतीय तामङ बौद्ध सङ्घ केन्द्रीय समितिको पक्षबाट हाम्रा अध्यक्ष महोदय लगायत केन्द्रीय समितिका पद अधिकारीगणहरू हामी आज यहाँ प्रेस कन्फरेन्समा हामी उपस्थित भएका छौँ। र विशेष गरी अखिल भारतीय तामङ बौद्ध संघको एउटा दार्जिलिङ टाउन शाखा सम्बन्धित विषयवस्तु लिएर हामी हाम्रा सम्पूर्ण तामाङ सन्तानहरू सदस्यहरूलाई जानकारी दिन चाहन्छौँ। र धेरै लामो समय अन्तरालमा टाउन शाखा जुन थियो त्यो अचल, कुनै किसिमको हामीसँग केन्द्रीय समितिसँग जोगाजोग नभएको र त्यस कारणले गर्दा हाम्रो टाउन शाखामा रहेका जति पनि तामाङ सन्तानहरू छन् उहाँहरूलाई कतिपय साङ्गठनिक कार्यहरूमा असुविधा परेर उहाँहरूले बारम्बार केन्द्रीय समितिमा कार्यालयमा आएर गुनासो पोखेका छन्। र ती कुराहरूलाई मध्यनजर गरेर विगत 17 मार्च 2024 को दिन भानु भवनको लोछार सेलिब्रेसन कार्यक्रममा हाम्रा सम्माननीय अध्यक्ष महोदय राजमन तामाङ आसेङले र संविधानले दिएको क्षमता अनुसार टाउन कमिटीलाई एउटा विघटन गरेको घोषणा गर्नुभएको थियो। त्यो विघटन गरेको घोषणालाई सार्वजनिक रूपमा पनि प्रचार प्रसारमा ल्याएको थियो, साथै दैनिक न्युज पेपरमा पनि ल्याएको थियो। र त्यस कारणले गर्दाखेरि चाहिँ केही हुन्छ कि भन्ने हामी आशा सोचेको थियौँ, तर पनि उहाँहरूले चुपचाप बस्नुभयो। र त्यस कारणले गर्दाखेरि हामीले तुरुन्तै उहाँहरूलाई एउटा सम्पर्क गर्नुको निम्ति चिठी चपेटा पनि सङ्घको केन्द्रीय समिति पक्षबाट गऱ्यौँ, तर हाम्रो कुनै रेस्पोन्स नै हामीले पाउन सकेनौँ। र त्यस कारणले गर्दाखेरि अब टाउन कमिटीलाई हामीले जागरुकता बनाउनुको निम्ति हामीले त्यस दिन त्यस पश्चात हाम्रा टाउन दार्जिलिङ टाउनका हाम्रा किरण दोङलाई संयोजकको रूपमा हामीले केन्द्रीय समितिले चयन गरेपछि उहाँले आफ्नो बलबुतामा आफ्नो सङ्घप्रति माया गरेर, जातिप्रति माया गरेर उहाँले टाउन कमिटीलाई पुनर्गठन गर्नुपर्छ भनी उहाँले एउटा सभा 25 अगस्त 2024 को दिन एउटा पूर्णाङ्ग कमिटी गठन गरियो। र त्यसमा हाम्रो किरण दोङ प्रेसिडेन्ट र बसन्त तामाङज्यू यहाँ हुनुहुन्छ सेक्रेटरी, आज उहाँ हुनुहुन्न, र पासाङ तामाङ ट्रेजरर यहाँ हुनुहुन्छ। र यस विशेष गरेर भन्नुपर्दा के छ भन्दाखेरि चाहिँ अब अखिल भारतीय तामङ बौद्ध सङ्घको यस्तो शाखा प्रशाखा यो केन्द्र समितिको अधीनमा धेरैवटा छन् र यसरी नै टाउन कमिटी पनि छन्। र हाम्रो पूर्व महासचिव सतीश थिङ, पूर्व अध्यक्ष केएम तामाङको समयमा पनि टाउन कमिटी यसरी नै हामीसँग सम्पर्क नरहने, उहाँहरूले आफ्नै खुसी खुसी गर्ने, कुनै अधिवेशनमा पनि हामीलाई सहयोग नगर्ने, न त हामीलाई सदस्य शुल्क दिने। यसरी नै पूर्व महासचिव एमके योन्जन, पूर्व अध्यक्ष केएम तामाङ र यसरी पूर्व महासचिव एमके योन्जन र पूर्व अध्यक्ष राम तामाङ, यी उहाँहरूको एउटा समयमा पनि टाउन कमिटीले कुनै किसिमको एउटा अत्तो पत्तो सेन्ट्रल कमिटीलाई नदिँदा वर्तमान हाम्रा अध्यक्ष राजमान तामाङ आसेङ र महासचिव म स्वयं नरेन्द्र कुमार मोक्तान र हाम्रो एउटा उच्च शीर्ष नेतृत्व हाम्रो एक्जिक्युटिभ कमिटीमा हामीले एउटा डिसिसन लियौँ र अब हामीले यसरी टाउन कमिटीलाई चाहिँ विघटन गरेर हामीले नयाँ टाउन कमिटी चाहिँ गठन गर्नुपर्छ र जुन चाहिँ हामीलाई संविधानभित्र एउटा क्षमता दिएको छ त्यो क्षमता अनुसार हामी काम गर्छौँ भनेर चाहिँ उहाँहरूलाई आजको यो प्रेस मार्फत चाहिँ हामी हाम्रो सम्पूर्ण तामाङ सदस्यहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, ताकि अब भविष्यमा उहाँहरूले चाहिँ अब सोझै हाम्रो सुपर मार्केटको अफिसमा आएर टाउन कमिटीको पद अधिकारीहरूसँग जोगाजोग गरेर उहाँहरूले दिनुपर्ने जुन चाहिँ रकमहरू छ, सदस्य शुल्कहरू छन्, जुन चाहिँ अधिवेशनको जुन चाहिँ दान छन्, उहाँहरूले चाहिँ टाउन कमिटीको हाम्रो नयाँ गठन गरिएको सचिव महोदय, सभापति महोदय, ट्रेजरर महोदयसँग जोगाजोग गरेर उहाँले कार्य गरिदिनु भने म अनुरोध जनाउँदछु। साथै हामी भन्नुपर्दा यसैको सिलसिलामा अब उसो पुरानो टाउन कमिटी विघटन भयो, यसलाई हामी खण्डन हामीले घोषणा गरिसकेपछि अब हामीले नयाँ गरेर जुन चाहिँ गरेर हामीले पूर्णाङ्ग कमिटी बनाएको छौँ, त्यो चाहिँ अब उसो चाहिँ यथावत रहनेछ भनेर हाम्रा फेरि पनि म तपाईँहरू हाम्रा जति पनि तामाङ सदस्यहरू छन्, हाम्रा ती सदस्यहरूलाई आह्वान गर्न चाहन्छु कि अब यो संस्थाको गरिमालाई चाहिँ बचाउनुपर्छ भन्ने उद्देश्य लिएर नै आज हामी सम्पूर्ण केन्द्रीय समितिहरू उपस्थित भएर चाहिँ यस प्रेस गिल्ड मार्फत चाहिँ हामी यो तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। लसो थुजेसे।
यो यसको कार्यकाल कति वर्षको हुन्छ? 1 वर्षको हुन्छ, 2 वर्षको हुन्छ, 5 वर्ष, कस्तो प्रकारको हुन्छ यसको?
यो चाहिँ 3 वर्षको, हाम्रो सेन्ट्रल कमिटी पनि 3 वर्षकै हो, महकुमा पनि 3 वर्षकै हो र यो जुन कुनै पनि शाखा पनि 3 वर्षको हो। र यो सेन्ट्रल कमिटी जब डिजल्भ भइसकेपछि चाहिँ मतलब स्वत सबै नै डिजल्भ, अटोमेटिक डिजल्भ भइहाल्छ। र यहाँ चाहिँ के भइरहेछ भने यो दार्जिलिङ टाउन कमिटी जो पुरानो कमिटी थियो, यो गत तपाईँको 12 वर्षदेखि यता नै हामीसँग चाहिँ उहाँ सम्पर्कविहीन छ।
एउटै कमिटी थियो, कमिटीको मेम्बरहरू सबै एउटै।
एउटै जुन मतलब अरू त इन्डिया बेसिसमा जुन प्रकारको शाखा प्रशाखा जति पनि महकुमा सब डिभिजनहरू छ, उहाँहरू त हामी केन्द्रीय समितिसँग सम्पर्कमै छ। तर यो दार्जिलिङ टाउन कमिटी चाहिँ हामीसँग सम्पर्क विहीन भएको चाहिँ तपाईँको 2012देखि नै हो। र उहाँहरूलाई हामीले यो अहिले यहाँले भन्नुभयो प्रेसिडेन्ट केएम तिदुङको टाइममा, प्रेसिडेन्ट राम तामाङको टाइममा अनि प्रेसिडेन्ट म स्वयं भएको टाइममा पनि हामीले टाइम टु टाइम उहाँहरूलाई एउटा पत्रचार गरेर हामीले जनाउने काम गऱ्यौँ। तर उहाँहरू यो यत्रो वर्षदेखि यता चाहिँ कुनै उहाँको एक्टिभिटिज पनि छैन। उहाँ हामीले गरेको कार्यक्रममा उहाँ न सामेल नै हुन्छ। फेरि एउटा कुरो हामीले सुन्दा चाहिँ के भइरहेछ भने उहाँले यो अब केन्द्रीय समितिबाटै रसिद बुकहरू लगेर माइनोरिटी भयो, कम्युनिटी सर्टिफिकेटहरू भयो, यो केन्द्रीय समितिबाट हामी डिस्ट्रिब्युट गर्छौँ। त्यो पनि उहाँले आफै छपाएर आफै गर्छ। र हामीसँग अब केन्द्रीय समितिसँग त प्रत्येक कुरामा सम्पर्कमा हुनुपर्ने हो। र उहाँहरूले अहिलेसम्म जति पनि दार्जिलिङ टाउन कमिटीमा मेम्बरसिपहरू उठाउनु भएको छ, अधिवेशनको खर्चहरू उठाउनु भएको छ, त्यो चाहिँ हामीलाई बुझाएको छैन, केन्द्रीय समितिमा बुझाएको छैन।
त्यो पनि बुझाउनुपर्छ भन्ने तपाईँहरूको।
र यो चाहिँ खासमा चाहिँ यस्तो नि उहाँहरूले बुझाउनु पर्ने हो, प्रत्येकपल्ट प्रत्येक वर्ष नै बुझाउनु पर्ने हो। फेरि हाम्रो भनाइ चाहिँ के भने अब 3 वर्षपछि त रिजल्भ हुन्छ नि त अटोमेटिक, फेरि नयाँ फर्मेसन हुँदाखेरि यदि त्यही व्यक्ति चुनियो भने त के पनि छैन, तर त्यो जुन एउटा प्रोसेस छ त्यसलाई त उहाँहरूले पालन गर्नु पऱ्यो नि त।
यो जुन चाहिँ कमिटी फर्मेसनको तपाईँहरूको जुन चाहिँ प्रोसेस छ नि, यो इलेक्सन हुन्छ या त नोमिनेसन हुन्छ?
राम्रो प्रश्न गर्नुभयो। र केन्द्रीय समिति अन्तर्गतै दार्जिलिङ महकुमा, खरसाङ, मिरिक, कालेबुङ अनि टाउन डुवर्स, आसाम अनि दार्जिलिङ टाउन छ पार्टिकुलरली। र प्रत्येक 3-3 वर्ष मात्रै यो इलेक्सन सिस्टमै हुन्छ। विशेष गरी यो जुन चाहिँ हाम्रो बाइल छ, संविधान छ, संविधानमा चाहिँ प्रत्येक 3 वर्ष केन्द्रीय समितिको चुनाव हुनुभन्दा अगाडि प्रत्येक महकुमा समिति, टाउन कमिटी यसरी चुनाव भएर त्यहाँनिर जानुपर्छ। तर दार्जिलिङ टाउन कमिटीमा त अहिलेसम्म हामीले थाहा पाएको छैनौँ कि चुनाव भएको छ या चुनाव भएको छैन, थाहा छैन। र विशेष गरी अर्को कुरा हामीले टाउन कमिटीलाई त किन फोकस गर्नु पर्यो भन्दाखेरि चाहिँ यो विशेष यो दार्जिलिङ चाहिँ यो एउटा पहाडभरिको अखिल भारतीय तामङ बौद्ध संघको एउटा मुटु नै मान्छौँ, हेड अफिस पनि यहाँ छ। विशेष गरी यहाँनिर धेरै सांस्कृतिक कार्यक्रमहरू हुन्छ र सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि प्रत्येक कार्यक्रमहरू हुँदाखेरि सेन्ट्रल कमिटीलाई निमन्त्रणा हुँदाखेरि चाहिँ पहिले पहिले सहभागी चाहिँ टाउन कमिटीले गर्थ्यो। तर अहिलेसम्म चाहिँ यो कुरो हामी हुन सकेन, धेरै कुरो हामी अन्यलमा पऱ्यौँ। त्यसले गर्दा हामी बाध्य भयो कि नयाँ टाउन कमिटी चाहिँ एउटा बनाउन बाध्य भयौँ र नयाँ टाउन कमिटी गठित पनि भइसकेको छ र नयाँ टाउन कमिटीको अलग्गै कार्यालय पनि छ, सुपर मार्केटको टप फ्लोर 35 नम्बरमा छ र यो आजदेखि चाहिँ यो मजाले सुचारू रूपले सम्पन्न हुन्छ। र दार्जिलिङ टाउन कमिटीका सम्पूर्ण महानुभावहरूलाई, तामाङ सन्ताहरूलाई हामी यो च्यानल मार्फत, यो प्रेस गिल्ड मार्फत अनुरोध जनाउँदछौँ कि अब उपरान्त कुनै पनि तपाईँहरू कागजी कारबाहीको निम्ति, कागजपत्रको लागि, जुन चाहिँ एउटा सर्टिफिकेटहरूको लिनुको निम्ति, कुनै पनि तामाङले पाउने सहुलियतको निम्ति चाहिँ तपाईँहरू दार्जिलिङ टाउन कमिटीको अफिस कार्यालयमा 35 नम्बर कोठामा आएर सम्पर्क गरिदिन हामी अनुरोध जनाउँदछौँ।
जुन चाहिँ पुरानो जुन चाहिँ कमिटीले के अरे आफै रिसिटहरू छपाएर त्यो पैसाहरू कलेक्सन गर्ने भने उनीहरूमाथि अब त्यस्तो प्रकारको काम गर्दै थियो भने उनीहरूमाथि कुनै के अरे संविधान अनुसार कारबाही गर्ने त्यस्तो प्रावधानहरू छ या त केही त्यस्तो प्लानहरू गरिराख्नु भएको छ तपाईँहरूले?
यो विशेष गरी अखिल भारतीय तामङ बौद्ध सङ्घ चाहिँ एउटा सामाजिक संस्था हो, यो अराजनैतिक संस्था हो। यसले पहिला सुरु त के हुन्छ भने कुनै पनि संस्थालाई चाहिँ एउटा हामी भगवान् बुद्धको अनुयायी हो, हामी मध्यमपन्थीमा जान्छौँ। एकैचोटि हामी यो प्रकार कानुनपट्टि हामी जाँदैनौँ। हामीले धेरैचोटि पत्रचार गऱ्यौँ, अघि भनिहाल्नुभयो, धेरै धेरै पहिलाको महासचिवहरूले पत्रचार गरेकै हो, तर पनि उहाँहरूबाट तेर पुच्छर लागेको जस्तो नहुँदाखेरि अब हामीले यो कार्यक्रम गर्नु लाग्यो। सायदै यो कानुन विधिमा जानु नपर्ला, जानु परेको खण्डमा पनि अब हामी संविधान अनुसार त हामी जानु नै पर्छ। हामी संविधानलाई पालन गर्छौँ, भारतवर्षको संविधानलाई त पालन गर्छौँ भन्ने हाम्रो यो अखिल भारतीय तामङ बौद्ध सङ्घलाई पालन गर्छौँ। यदि कानुनमा जानुपर्छ भने पनि हामी यसको लागि पछि आउने छौँ।
तपाईँहरूको टाउन कमिटीमा चाहिँ मेम्बर्सहरू कति चाहिँ छ र त उनीहरू अचल छन्?
टाउन कमिटी त यस्तो छ कि यो यसको सीमा छ, अब यो बतासेदेखिको लेबुङसम्मको छ, मोटामोटी यहाँनिर झन्डै 150-200 जना त यहाँनिर सदस्यहरू छ। तर पनि के छ भने यहाँनिर शिथिलता आएको कारण चाहिँ यो पोर्टफोलियोमा पनि कति शिथिलता आउँछ, किनभने तपाईँहरूलाई यो कुरो थाहा भएको कुरो, किनभने अब यो पहिलाको कमिटीमा काम गराइमा सायद असुविधा भयो होला। यसले गर्दाखेरि केन्द्रीय समितिमा धेरै खालको यो खालको हामीमाथि अब उहाँहरूको गुनासो, जनगुनासो नै आयो। यसले गर्दा काम कुरो गर्नुमा जनगुनासो आयो, विशेष गरी अफिस उनीहरूको समयमा नखोलिने, बेलुकी 4 बजी पछाडि खोलिने। यसले गर्दाखेरि चाहिँ यो कुरोलाई चाहिँ हामीले मध्यनजर राख्दा, किनभने टाउन कमिटीको तामाङ सन्तान पनि अखिल भारतीय तामङ बौद्ध सङ्घकै यो हाँगाहरू हुन् त, हाम्रै सन्तानहरू हुन् भन्ने सोचेर चाहिँ अखिल भारतीय तामङ बौद्ध सङ्घ केन्द्रीय समिति चाहिँ केन्द्रीय बौद्ध मतलब समिति चाहिँ हामी यो कुरो गर्न मात्रै बाध्यता भयो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855.